पिल्लर बिनाको घरको नक्सा पास हुन्छ कि हुँदैन? पिल्लर बिनाको घर अथवा वाल सिस्टमको घरको पनि नक्सा पास चाहिँ हुन्छ, तर अब तपाईले एक तल्ला अथवा एक तल्लाको टहरा भनेर त्यसको चाहिँ नक्सा पास लिनुपर्छ। र अब यस्तो खालको तपाईले नक्सा पास गर्दै हुनुहुन्छ भने यसमा चाहिँ अब तपाईले एकै पटक त्यसको चाहिँ निर्माण स्वीकृति पाउनुहुन्छ। यसमा चाहिँ अस्थायी स्थायी भन्ने हुँदैन। जस्तो अब हाम्रो पिल्लर सिस्टमको घर अथवा यसमा चाहिँ हाम्रो प्लिन्थ लेभलसम्मको एकपटक भेरिफाई गरेर त्योभन्दा पहिला चाहिँ अस्थायी इजाजत पत्र दिएको हुन्छ र पछि चाहिँ अब स्थायी स्वीकृति दिइन्छ। तर अब यस्तो पिल्लर नभएको घरहरूको वाल सिस्टमको घरको चाहिँ एकै पटक नै त्यहाँ चाहिँ निर्माण स्वीकृति दिइन्छ। र अब यस्तो वाल सिस्टमको घरको निर्माण गर्दा यस्तो केही मापदण्डहरू पालना गर्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ वालको जोइन्टहरू जुन हुन्छ, कर्नरहरू, त्यस्तोमा चाहिँ अब एउटा 16 एमएमको चाहिँ त्यहाँ डन्डीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अब फुटिङ अथवा फाउन्डेसन बनाउँदा चाहिँ स्टेप सिस्टममा कम्तीमा पनि अब 1 मिटरको बनाउनु पर्ने हुन्छ। र अब यसमा चाहिँ ढलान नगरी त्यहाँ चाहिँ इट्टा अथवा चाहिँ ढुङ्गाको चाहिँ फाउन्डेसन बनाइन्छ। र अब फाउन्डेसन बनाइसकेपछि त्यहाँ चाहिँ अब डिपिसी बिम अथवा प्लिन्थ बिम बनाइन्छ। र अब त्यसपछि वाल लगाउँदा चाहिँ वाल चाहिँ कम्तीमा पनि अब यसको चाहिँ सबै 9 इन्चकै लगाउनु पर्ने हुन्छ। र अब यसमा बिम पिल्लरहरूले लोड लिँदैनन्, त्यहाँ भएको सम्पूर्ण लोड चाहिँ अब वालले नै लिने हुँदा चाहिँ यसरी अब 9 इन्चकै वाल लगाउनु पर्ने हुन्छ। र त्यसै गरी अब यो वाल निर्माण गर्दा चाहिँ त्यहाँ बिचमा सिल र लिन्टेल ब्यान्ड पनि दिनुपर्ने हुन्छ। र अब त्यसै गरी यसको चाहिँ टपमा चाहिँ हामीले टिनको जस्ता पाता अथवा चाहिँ अन्य युपिभिसी रुफिङहरू जुन लाइट वेट रुफिङहरू हुन्छ यो चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब ढलान गर्न पाइँदैन। र त्यसैले अब तपाईँले यदि एक तल्लाको मात्र घर त्यसमा पनि पिल्लर बिनाको बनाउने सोच्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँले अब एक पेजकै नक्सा बनाएर त्यसमा चाहिँ अब तपाईँले सेक्सनहरू पनि विशेष गरी यो वालको, फुटिङको, त्यस्तै लिन्टेल सिल ब्यान्डहरूको सेक्सन पनि देखाउनु पर्ने हुन्छ। यसरी तपाईँले सिधै लगेर चाहिँ नक्सा पासको काम गर्न सक्नुहुन्छ।